उसालाई फोन गरेको
गरेको अघि 5:30 बजीसम्म नाचेन।
ल त यहाँ रोटी झिक त रेखा एउटा तैँले नखाने सेकाइ त
खानु
म त बिहान नै जाने हो अन्त।
म त्यहाँ आरमा रेखा तात्यो।
तात्यो।
यिनीहरू मोमो खाने अरे। यहाँ सतन पतन छ बाहिर, बाबाले कुखुरा काट्दैछन्। यस्तै छ बेलुकाको माहौल क्या,
तातिँदैछ।
माहौल तातिँदैछ। अब यिनीहरूले मोमो खाएर तताउँछन्। त्यस्तो होइन हौ। उसो ठाउँमा के भएको अरे हिजोमा? हिजो के भएको अरे?
Chicken.
Second हो। आज First भइसक्यो, थाहा छैन आजको चाहिँ।
Pot.
अब रिजल्ट आउँदैछ। ओइ बोल, फेरि झिक त, फेरि झिक, फेरि झिक। हे अब हेरी हेरी ले चटक मटक।
ए हजुर भोलि
आमाले के गर्नु लगाएको छ छोरी? भत्ता बना न, रात परो भन न, रात परो भित्र हिँड्नु भन त।
हेलो. लाइपालो भित्र हिँड्नु।
यहाँ आइज नानी कलेज खान।
खाना म कलेजो खाँदैछु।
आँसु लाग्नु छैन होला।
मोमो मात्र खाने।
रुखबाट लोतिर कोही पोहोर छाती ठोकिर
के देखिया त के हो र मासु पनि हड्डीमा यस्तोको मोमो हुन्छ सीमा।
बल्ल लगाउनु भएको छ।
हेर त त्यहाँ
हुन्छ है।
लोकल कुखुरा हो नि त,
ऊ गर के अरे त्यो साँप्रोको मात्र साँप्रो खाँचोको मात्र
भाले कुखुरा, लोकल कुखुरा।
भाले कुखुरा।
यति खाने
ए यता चाहिँ सोयाबिन चेप्दै छ, प्याज स्याज काटिसक्यो यिनीहरूले,
लोकल कुखुरा त
दिदी बस्छ म त्यहाँ दुध टटा आइज त यहाँ चेट्ने।
लसुन। त कहाँ जाने र?
यो चेट्ने क्या टाइम लाग्छ।
बिरालोलाई पहिला सबै टाउको खाने नि, नत्र भने डुल्छ नि।
साइलीको गफ सुनौँ यहाँ।
टाउको खाएर अगायो नि, त्यसलाई खुवाएर अगाएपछि अनि बल्ल हामीले खाने कि।
उहाँ हाम्रो घर त्यस्तै अझ त्यो भयो उसरी काट्नको
अनि त्यो
किमा चाहिँ यस्तो भएको छ के आम्मा, के डर लाग्ने भएको र मासु
दिन र हड्डी नि होइन मासु खाने
खान्न दुइटा, एउटा सानो छ एउटा ठुलो छ।
पनि।
अनि
यत्रो सक्यो त काट्ने कुखुरा 10 केजी
छिटो गर है, आत्ति यस्तै चाल हो भने त भोलि 10 बजीसम्म पकाएर खान्न तिम्रो।
अनि घाँस काट्न गर्नु भइ जान्छ उसको मम्मीसँग होइन शिक्षा, त्यसपछि जान्छ
रातभर नसोचेर खाने हो।
शिक्षाको मम्मीसित
आमिलासँगै। शिक्षा मम्मीसँग एउटा एउटा फेरि शीतलको बाबासँग जान्छ।
सिरानी आन्टीको बिरालो पनि त माथि आन्टीसित हिँड्छ के अरे घाँस काट्ने बेलामा।
झाँगटे
तरकारी के काट्दैछ र अझै?
यो
अन्डा भुँडी।
ठुल्ठुला काट्ने
ए यहाँ सोयाबिन चेप्दैछ के अरे अझै।
मासु हो यो।
भाइ भन्छ म त ज्वाइँ भन्नै आउन्न। यो साइलीको बुढा मासु पकाउन लाग्छन् के अरे। ल ल क्या साइली त आफैले पकाएर खाँदैन होइन, उहाँ बुढालाई लगा, हामीले चाहिँ के भन्नु भएर। अन्त छोरी यता खा के अरे साइली,
यो कराई के अरे
यता छ के माइली भन्नु के?
यता छ के अरे माइली, यता छ के अरे माइलीको छोरी।
छाउरी ऊ त्यहाँ
बाई बाई।
अनि को हो त हो मासु पकाउन लगाएको फेरि?
प्लास्टिकमा चाहिँ घोडा
मासु पकाउन लाग्यो कसले रे?
यहाँ छ
को
प्याज
साइली छामाको
त्यो प्याज
बुढो भन।
मामा।
के हो अङ्कल होला?
होइन।
के हो त? खै जान त कस्तो भयो मासु, कस्तो भयो
कै खुर्सानी हाल्ने होइन,
मासु सासु भयो हरायो होइन छोरी। यसमा चाहिँ झोल मोमो बनाउने रे।
यति हो। कति हाल्ने टमाटर?
देप्ची झोल मोमो कि देप्ची मोमो हो यो?
के
दुईटै।
सीमा
जे अलिअलि हुन्छ।
थाङ्गम मामा भने। थाङ्गम मामा। थाङ्गम मामा।
दाल सानो भयो क्या हातमा उछत्तीलाई चाहिँ।
कस्तो म लसुन पिस्छु।
बनाऊ बनाऊ बनाऊ,
केले बेल्ने हो? खै
बेने बेने मुताले बेने।
त्यसले हो
यो एमा हाल्ने तेमा हाल्ने हो।
सफा गर्नुपर्छ।
एमा हाल्ने टेमा त त्यो छुट्टै।
बाबा जान्दै जान्दैनन्।
जान्दैन बाबाले। पहिला पहिला मोमो गराएको रहेछ होटलमा,
कपाल बनाउँदा अनि छिटो हुन्छ के अरे?
यो के हो
मासु गराएको।
जल बन्छ त्यसले खाने।
राति बने राति हाल्नु
मैले बनाउने त आफ्नै बनाएर खाने।
छिटो हुन्छ त।
ठुल्ठुले जाने, ठुल्ठुले गराइदिन्छ।
बेल त अहिले म बनान्छु फटाफट।
मलाई त बनाएर खान्देलान् भन्दै पो
भाइले जान्दैनन् र?
जाने
जान्थेँ होटलमा।
डल्ला पाना नि।
मोमो बनाउनु जाने होइन हौ। होइन, मोमो बनाउनु त जान्नु पर्छ होला के अरे। छोरी यसले गर्दा सबैलाई खान मन नलाग्ने बनाइदिएला।
एउटै खेलान दियो त्यसलाई।
एउटा यतो पिठो लिएर आइज मान्छे यता।
यहाँ झोल पनि हालिसकेको र।
यसले उस घर गरे मोलको
हालेको र थोरै मरेको अरे।
यता दुनियाँ छुट्टै छ के रे, मोमो बेलेको रे।
धेरै नै हाल्छ,
त्यस्तो हो बेल्ने।
हाल्यो भने
त्यो मोमो बेलेको।
यहाँ हेर आमा,
भएमा हाले भए हुन्थ्यो
ए
आमा तिमीलाई सिकाउँछु भन्छ।
त भयो बनाइदियो।
ल मलाई सिकाऊ बाबु,
यता कसा कस छ के रे मोमो बनाउन।
मैले जानेकै छैन। नहोने कि
मैले बनाइदिनु पर्छ कि पर्दैन?
पर्दैन बनाइदिए।
यसो गर्छु, तिमीहरू सबैको एकन्टा बनाऊ त्यहाँ।
आफ्नो राम्रो देखाउनलाई कम्ताको छ नि त्यहाँ। मेरो हो यो, मेरो हो यो, घिन लाग्दो रेखाको भन्छ। अस्ति त्यस्तै भन्थ्यो मलाई।
त्यस्तो होइन क्या, तिमीहरूले राम्रो बनायो भने म बनान्न, तिमीहरू मेरोभन्दा नराम्रो बनायो भने
बनाउने नराम्रो भए पनि बना, नबनाउने जा सुत्न।
छिटो हो यो।
तमासबाट
ओ मोमो मसला
मैले भातै खाएन।
जसो भए पनि बनाउनु मन लाग्यो बनाइदियो हुन्छ।
मोमो भएको होइन, अन्डा झोल गरेर खान्छ
कसले?
दाल छ अहिले रोटीमा खाँदैन अन्डाको।
अहिले
म झोल खान्न, फ्राई गरेर मात्र खान्छु। बिहानको दाल छ क्या,
अलिक ठुला गर यस्तो मसिनो
त्यो त्यहाँ हुन्छ।
ऊ आन्यो, ऊ उता र अफिसमा आन्यो होला।
हुन्छ, धेरै भयो।
के गोतेर हुन्छ त्यही राख्यो नि। अब यिनीहरू गएको छ र
के गर्छु?
फेरि त्यहाँ तान्नु
म यहाँ त हाल्दैछु।
ओ हाम्रो त यस्तो छ के अरे बेलाउन
बेलाउन।
त्यो त तातेर बाँधेर
बेलाउन अघि बेल्ना। अनि पहिला पहिला त गिलासले पनि बेल्थ्यो मैले खाएन र।
हामीले पहिला गिलासमा बेलेको खान्थ्यौँ होइन,
मैले अस्ति घर पेलाले
यो ढुङ्गो सफा गरेको। अनि यता माइलीले चाहिँ बनाउँदैछ।
सफा गऱ्यो भने बाबाले बनायो।
खै खै ल बनाउ त,
यो त खाएर उहाँ ठुलो उमा बेल्लो गिलास काटेर काट्ने
अलि धेरै धेरै हाल्नु न र।
पुरानो परेको ठिकै ठिक,
हजुरले यस्तो गर्दा ठिक, यस्तो गर्नु,
मेरो गोलो सोलो हुन्न,
यस्तो गर्नु।
खै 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 आम्मा,
धेरै पातलो नगराएको।
ल ए
साइलीको फेरि यस्तो त पृथ्वीभन्दा पनि गोलो भेट्छ आम्मा।
नानी
यसले त रेस्टुरेन्ट खोल्यो।
मम्मी
बिच्चा बिच्चा
होइन कि कस्तो पिठो गिलो कि फुर्सो? होइन कि कस्तो? अँ ल ल
हेर्नु,
ल यो फुर्सो भन्थ्यो।
धेरै फाल्ने होइन क्या पिठो।
खाएको
कस्तो ढाड बाटिसक्यो यहाँ, ढाड बस्दा
यता कुन्डियाबाट
यसलाई त रिसाउनु
यो माइलीको मोमो
खान्न यो बेल्न जानु भाइ नै यहाँ बेल्दै आउँथ्यो भन्दै।
रेखा कस्तो हुँदैछ उता झोल?
मोमो।
ए झोल त झकास भयो,
बाक्लो बाक्लो फ्यान्टास्टिक भयो क्या।
बाक्लो, उसको के गरे तेल पनि बाक्लो भयो।
अनि साथीहरू हामीले चाहिँ मोमो यति बनायौँ। खै राम हेरेर देखेर यस्तो राम्रो। यो चाहिँ साथीहरू सबै मैले बनाएको है मोमो।
हुन्छ,
होइन माइलीले पनि बनायो कि
राम्रो राम्रो मल गरायो बनायो।
आफैहरू त्यस्तो सोच्छ। अनि मैले त अब भन्नु चाहिँ भयो नि। अनि यत्रो अनि माइलीले चाहिँ यहाँ यसरी बेलेको छ के अरे थालमा ढोङ्ग्रीले, यता ढोङ्ग्रो।
धौरो
ए हेरेको
अनि म चाहिँ यहाँ बनाउन लागेको छु। यहाँ यति बनाउँदैछ अझ।
यो छोरीले मोमो खान सुत्छ नि त।
साइलीले चाहिँ उता झोल पकाउँदैछ होइन।
खो।
झोल कस्तो हुँदैछ?
ए झोल त बाबा बबाल
अहिले हेर्नु,
बबाल।
ए के को कुरा गरेर खानु
उए उड्रे जाएको त्यो बाहिर काँडे धन्य छ नि।
छैन
अन्त अलिअलि छ के त्यो माथि आज सर छिटो भने यस्तो मिठो हुन्छ।
छैन, छ
छैन, अस्ति मैले कुखुराले ओखल्छ त त्यसो भने होइन, मैले खाना फेरि साह्रो
ल साथीहरू, हामी चाहिँ यो सबै बनाएर सक्छौँ र अनि म हजुरमा जाँदा भद्रगोल भएको छ, यतै झिल्लिङ उतै झिल्लिङ।
एउटा पनि छैन।
गाउँघरमा यस्तै हो, बुझ्नुहुन्छ हजुरहरूले भन्ने।
पहिला पहिला त मन पर्दैन त्यो धनियाँ आउँदा कति मिठो बास्ना आउने भाइ त्यो काँडे धनियाँको।
के को मिठो हुन्छ नि।
पहिला पहिला मलाई मनै पर्दैन त।
साथीहरू, हामीले चाहिँ मोमो बनाएर सक्यौँ। यहाँ कतिवटा जति भयो होला सीमा?
आज त चर्को नगराइ
बडा 40-50 40-50 वटा भयो होला।
यति हो कि अब कति खा साथीहरू, अब गर्न भ्याएन, गर्न झ्याउलायो
चम्ची बाजा खाने भनेको
यसरी साथीहरू। अनि यहाँ चाहिँ के अरे खुट्टा खुट्टी हड्डीहरूको झोल होइन र सीमा। अनि यसमा चाहिँ यसरी मोमो हालेर यो फुल्यो भने त एक डेप्ची हुन्छ अहिले। नुनसुन कस्तो भयो
बढ्छ नि त मोमो त।
साथीहरू? हाम्रो चाहिँ यता मोमो पाक्दैछ, त्यहाँ आमा छोरीले मोमो कुरेर बसेको छन्। एउटा त त्यहीँ सुतेको छ, त्यहीँ आनन्द तातोमा सुतेछ माइली चाहिँ।
कहिले पाक्छ भनेर
अनि आमा चाहिँ त्यहाँ बसेको छन्। अनि मोमो चाहिँ अब कस्तो हुन्छ भनेर चाहिँ अहिले मैले लास्टमा पाकिसकेपछि हजुरहरूलाई देखाउँछु कि अब गाउँघरमा कसै कसैको घरमा अब हाम्रो जस्तो भाँडाहरू नहुन सक्छ, अनि बेल्ना यता त्यता नहुन सक्छ। त्यस्तो पनि मोमो खान मन छ भने चाहिँ हामीले जसै गरेर पकाएर खान सक्नु हुन्छ।
झोल मोमो खाने इच्छा हुन सक्छ।
जे छ जस्तो छ त्यसैमा खुसी हुन सक्नुपर्छ नि त साथीहरू। त्यही भएर अनि हामीबाट पनि सिक्नु होला, मोमो खान मन लागेको छ, घरमा भाँडाकुँडा केही छैन भने यस्तै हामीले चाहिँ गर्ने अनि खाने, अनि त्यही हो। अनि अब कति बेला पाक्छ, कति टाइम लाग्छ होला?
लाग्छ नि बल्ल भक्लक्क भक्लक्क पाक्न सुरु गर्यो।
कम्तीमा पनि आधी घन्टा, 30 मिनट। ल अब चाहिँ साथीहरू 30 मिनटपछि त कस्तो हुन्छ। ओ my God साथीहरू देख्न सक्नुहुन्छ मोमो राम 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 एकै डेप्ची भए फुल्लेर यस्तो भएको छ साथीहरू।
पाक्यो होला यो त।
अब चाहिँ यो लगभग पाकिसक्यो होइन, राम एक डेप्ची लोकल कुखुराको झोल है साथीहरू यो चाहिँ। बाबाहरू के घिनलान गरेर बसेको, कुन्नि त टोपी लाएर चाहा रे बाबा कस्तो अरे, कस्तो खाट
के
अनि सिरानको
चाट नुनसुन भाँगो धुलो हाल त्यसैमा चक्क लाएर
होइन ठाउँ ठाउँमा हालेका
ठिक्क भएको
बाबालाई त
त्यसको किमा फुट्यो खाऊ त बा, किमा त फुट्यो हक्के टोटो।
नुन त यस्तो चटनीलाई त्यस धुलै खाने सिराल्ने पानी
के भयो त ल बाबा केटाकेटी छाला निकालेर खान्छ। झोल कस्तो भएको बाबा?
बेल्ने बेल्ने खै
थपेर खायो हुन्छ। मोमो खाऊ त झोल भन्दा नि।
चटनी हाल्ने हो भने बाबा यसमा ठिक्क हुन्छ। फुटे रहेछ कि यसको यो
कस्तो छ बाबा?
त्यस्तै खानुपर्छ।
मलाई मोमो भने जस्तो होइन
साथीहरू हाम्रो मोमो चाहिँ फाइनल्ली यस्तो भएको छ। आमा यो त एकै डेप्ची भयो है, एकै डेप्ची भयो के अरे।
फुटे हक्के
हुन्छ क्या दारू गम गम हो।
फुटे ह भाइ।
फुट लाग्यो नि ल, सबै फुटो।
My God.
ल सबैलाई अब भाग लगाएछ के अरे। यता माइली उता खानको लागि रेडी भयो। बाबा कता लुके त नि? नानीलाई उठाएको त भयो त, मलाई त थर्काएर निरैमा के अरे।
के बनाउने? उठाउने होइन दिदी,
ल
अब ठर्काइसक्यो
उठाऊ कि बिचरा खान।
आमा झर,
बाबा
आमा आऊ के
बाबा त्यही आगोमा बसेर खान्छन् क्या।
भोलि चिया खान चिनिन्छ छैन रहेछ के हो?
म त त्यो तातो त खान्छ
उहाँ होला नि माथि, उहाँ उता नुन लागेको नै
बाक्लै बाक्लो भए
आमा झर के खान,
म त तातो खान्नको भर्खरै त
बाबा। ल
थालीमा हालेर राखिदियो रेसीमा।
बहिनी।
बाउलाई चाहिँ
थोरै
नुन लाग्यो कि नै रेखा?
भाँडा रहन्छ अरू।
नुन लागेको नै नुन यसो गरी
नुन
झोल अलि बिल्ने
अब झोल अलि बिल्ने छ क्या।
भयो।
तिमीहरूको मोमोलाई उहाँ मिठो लाग्दैन होला भैँसीलाई।
खोले पकाएर
फुटेछ त मोमो त, अघि त राम्रो थियो।
बहिनीले छोप हालिदिए रेखा।
बहिनी आएन के रे साथीहरू अझै कान्छी रेखा
म केमा खाने हो?
खान्थेन खालि उठ्या के हो अटो
लाउ आमा, आऊ तिमीले पनि खान।
नानीलाई उठाऊ के
त्यो खालीहरू के हो?
उयो भयो कहाँ त
कस्तो छ नि रेखा?
खाना खानु
तैँले ऐना हाल भएको बेला अन्डा खुवाएको
ल ल कस्तो आँखै चिम्मा गरेर त्यसले फेरि।
माइला दाइ जस्तो टिकटकको माइला दाइ जस्तो
हट
के त्यो मालदाले मोमो खाँदा कसो गर्छ नै,
कति मिठो गरेर खान्छु।
चिम्मा गरेर स्वाद लिन्छन् होइन। कस्तो छ त रेखा?
मिठो
मिठाई
बाबु कस्तो भन्नु त
not bad भनिरहेको छ त्यसले त।
के रे
मोमोको मलाई त्यो मसलाको हस्को नि आएको थिएन।
अर्को त अलि आएन।
ले भनेको त हो, पुच्च हुन्छ।
खै म त यसरी खाएको पनि छैन, खानु पाएको छैन।
मोमो आइटिसन ठाउँमा भन्ने हो।
बाबाहरू त लुकेर खाएर के अरे। ल र बाबाले त मोमोको ऊ पनि लुसे नै उहाँ।
फुर्ती छ क्या धेरै।
बाबु नुन ल्याउ त, म त नुनै लगाएन।
ओ छोरी सके कि सबैले उठ,
नुन हालेर खाएको।
अझै त गल्ने रहेछ।
के गर्नु त नि।
खै चटनीमा नुन सुन हालेको छैन, त्यसै नुन मोलेर खानुपर्छ कि।
ल ल ल ल खाऊ।
नुन खाने हो
आमा आउँछ ल तिम्रो, म नि बस्छु।
खान्छु बहिनी।
चटनीमा नुनै मोल्यो भए सजिलो हुन्थ्यो। आमा फेरि कहाँ खाटमा बसेर खानु?
भयो नानीलाई
बाबालाई सोध्नै बिर्सरेको। बाबा कस्तो भए?
तातो भएको छ कस्तो हुन्छ?
एकचोटि पनि खाएन हो र। बाबा फेरि ठाउँ नपाएर यता कुनातिर लुके के रे।
त्यो छोप एक ठाउँ हाल्ने र उस गर्नु पर्ने को
कस्तो भए बाबा?
सुटो नानी उठाने
मिठो भएको छ।
ए
खै यसको ढक्कन
आमा कस्तो भए?
मिठो भएर रहेछ।
आमाले खाएकै होइन नि, मिठो भएर रहेछ अरे। अस्ति नै क्या रेखा तँ थिस्किन आएर थुक्पा खानु बेला आमाले पानी पानी भएछ भनेर।
ओके पानी पानी छ है अरे।
पानी पानी छ है अरे। तँलाई मन परेन होइन? म
मलाई त कस्तो मन पर्छ थुक्पा।
तर नि यहाँ भने जस्तो सामानै हुन्न।
चटनीमा नुन छिटो मोलेको त बरु टक्क मिठो भयो।
के अरे सरी खुट्टा देखाइदिए। कस्तो भए त नि माइली,
मिठो भएको।
मिठो
तँलाई जस्तो नि मिठै हुन्छ।
फोटोग्राफ भोगै खिच्ने लागि
म त बिहानको दाल छ। उषा कति बेला आउँछ? फोन गर्नुहोस् रेखा भर्खर।
छोप खानु पर्ने।
नुनले हाल त एक ठाउँमा
छोप फाल्दिनँ।
ओला लगाइदिनु त लक्सी फेरि।
मसले खाने
फेरि ठाउँ चेन्ज गरौँ।
अप्ठ्यारो भएको।
भाइ बहिनीलाई त अचम्मै लाग्यो क्या, के मोमो हो यस्तो?
कहाँबाट ल्यायो क्या, कहाँबाट ल्यायो?
कहाँको स्टाइल हो?
तरिका कहाँबाट आयो, के गरेर आयो, कसरी आयो, हिँड्दै आयो कि उडेर आयो, गुडेर आयो।
तँ फेरि बोल्नलाई
बर्कते मोमो थाहा छैन।
बाग्लुङे
होइन,
अब यो सिकाएको र मिलको बाजेले हो नि
हामीलाई थाहा थियो पहिले भाँडा नुहाउँदै।
के हो।
म रेखालाई उहाँ
तर झोल मोमो गराउने यस्तै गरेर सीमा अरूले गराउने हो कस्तो र होइन र?
खै म रेखालाई उहाँ मेरो घर सिकाएको थिएँ पहिले।
मोमो हाल्दै खाने गर। यहाँ यत्रो छ के अरे राम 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 राम।
पोखरा जाँदाखेरि पोखरामा रस पनि पाइन्छ अनेक पाइन्छ भन्छ, छुट्टै किनेर खान्थ्यो नि चाहिँ के हो?
कहिले
पोखरा सुपै दिन
तिमी झोल मोमै खाएनौ त अनि?
मोमो सुप दिन्छ कि
मोमो सोध्न पर खाने पनि
मामा राख्थे।
अलि
खा तन्नै छ त, भोलि त्यो चिसो भएपछि मिठो नलाग्ने।
मैले भयो, म थोरै भात खान्छु।
अब त्यो बहिनी र नानी त हो खाने।
बहिनीलाई राति भनेपछि नानीलाई राति दुई दिन त
भयो, उसले तातो तातो खान्थ्यो नि, कस्तो टेन्सन पर्यो।
बहिनी
उठ्दैन त।
बुझ्छ त।
माइली यता खाँदैछ, आमा यहाँ,
बहिनी खाऊ त,
यिनीहरू यता
छोरी
मिठो मान्ने हो र।
छन्,
छोरी
बाबा यता
उठ, मोमो खान उठ,
बाबा
खाउने लु
खाँदैछन् क्या अहिले
उठ
आमा आमा रस
खान्छन्।
तातो भएर खानै सक्ने।
उठ न त, ल उठ, मोमो खान उठ छोरी उठ। अघि उठ्छु भने कोहीलाई हो र
बाबा
के अरे नुन र त्यो भाङमुख चटनी एकै ठाउँ मोल्के कि एउटा कटौरामा हालेर राख साइडमा नुन त नुनै नबाजेको गर्छ र यो फेरि।
चटनी गराएर न भानु
अरू नभए नुन त छ के रे सस्तो
छैन र नुन त छ
भन्ने नुनलाई न अहिले त कति पऱ्यो सीमा?
35।
पहिला पहिला त 10-20 रुपियाँको आजै मान्थे। ए हो कि अझै सबभन्दा सस्तो नुन हुन्छ होइन बाबा?
अहिले नि त्यो नुन त छ सबभन्दा सस्तो।
होइन, पहिला त थोरै पैसामा आए जस्तो लाग्थ्यो।
भयो
भात खायो साँच्चै त्यो झोलसित भात मिठो हुन्छ। त्यो भाङ्गो साङ्गो हाल्ने भने
बहिनी खाने हो यो तपाईँले?
राम्रो रहेछ।
आमा बाबा खाने हो? अच्छा ए छु
खाऊ
रेखालाई मन पर्ने होला। भात खाने
रेखालाई मन परेन अरे,
भात खाने बहिनीलाई हालिदिइहाल्छ।
किन मन नपर्दो र? सबैभन्दा फर्स्ट त्यही भयो, सबैभन्दा फर्स्ट तैँ भइस् खान।
बहिनीलाई
कस्तो
कि थोरै हालेको र
मोमो
उल्टो नराखी भात खा।
बहिनी भात खानु रससँग मोमो
झोल
हाल्दैन न। ल यस्तै छ के अरे हाम्रो खाटमुनि पुरै रक्सी हो साथीहरू। त्यो चाहिँ गेलिनको गेलिनमा रक्सी छ,
कुटेर यो किमा एकतिर मोमो एकतिर भयो।
झोल पनि
झोल
फुट्छ क्या सब।
गेलिङ गेलिङ रक्सी रक्सी खाने मान्छे कोही छैन।
यो नुन मात्रै।
सीमा त केही बोल्ने यस्तो के छ तेरो हालखबर? सीमा भोलि जाने अरे अन्त, अब माइली भोलि जाने अरे के अरे साथीहरू।
गाडी पाएर जाने हो भोलि पनि।
जहाँ पाएँ भन्छ फेरि।
त्यहाँ उता आरामै त भात खाएको।
पछाडि बसेर जाने जाउला भन्थ्यो के जाने हो भने आज चाहिँ